नोकर हो म, नोकर जस्तो ल ठेक्का लिएको जस्तो हाँस भने नि हाँस्ने, नहाँस भने नि नहाँस्ने। लागि त आइपुग्यो। त्यहाँ नि राम राम राम।
के भन्न लाग्थ्यो भन्नुहोस्। अन्जु कपाल खोइ देखाइदे।
हेलो गाइस, तपाईहरुलाई फेरि पनि मेरो यो भ्लगमा स्वागत छ। आज पनि मैले भ्लग लिएर आइसकेँ हैन। आज चाहिँ शनिबार हो, त्यही भएर आज चाहिँ म चर्च जानु भ्याएन, किनकि आज म चर्च जाने भनेको थिएँ। उठेर 5 बजे माथि मामा घर गएँ बोजूसँग दाउरा लिन गएको कि, अनि दाउरा 6 बजेतिर गएको, 9 बजेसम्म त भ्याउँछ, दाउरा लिएर आउनु भ्याउँछ घरसम्म, अनि त्यसपछि चर्च जानु पर्यो भनेर भनेको थियो। भ्याएन कि आज चाहिँ थुप्रो दाउरा पाएँ कि, त्यही भएर चाहिँ अनि हामी पनि दाउरा टिपेर ल्याएको। अघि 11 बजे आइपुगेको, बिहान 6 बजे गएको मान्छे 11 बजे आइपुगेको। अनि 11 बजे आएर खानासाना खाएर म झन्डै फेरि गएको लिनुलाई माइजूसँग
जान्छ को भन्दा अन्जु जान्छ
भन्न पत्याउनु। तपाईँले चाहिँ के काम गरे लु भन्नु त?
यहाँ मेरो हात हेर्नु, मेरो हात हेर्नुहोस् गाइस, कस्तो म केही बोल्नै पर्दैन, मेरो हातले बोल्छ यहाँ हेर्न।
आमा मेरो त झन् यहाँ न मेरो त छ, मैले काटेको होइन नि त, मैले बोकेको नि त दाउरामा, दाउरामा अरे डोकोमा बोकेको नि त मैले त।
खोइ त्यो देखा त। यसले
टाउको चाहिँ दुखिरहेको छ है अलिअलि, म सुतिरहेको थियो अनि मोबाइल हेर्दै
यो नुहाएको छैन है गाइस, यो एक हप्ता दुई हप्ता भइसक्यो।
ऊ चाहिँ नि हो।
अघि बोजूले नुहा कि नुहा भन्दाखेरि मान्दै नमानेर अनि भोलि नुहाउँछु भनेर आएको।
आमा ए ए तपाईँ आफूले लिएर हिँडेको होइन?
यो भोलि पनि नुहाउँछु कि नुहाउँदैन, अब यसको भोलि कहिले आउँछ?
तपाईँ जस्तो होइन क्या, मैले गएर नुहाउँछु ल।
भोलि पनि शिवरात्रि हो, भोलि पनि अहिले एकछिनमा नुहाउँछ। अब यस्तो जाडो हुन्छ नि,
नुहाउँछ त छ जाडो, तपाईँलाई जाडो हुन्छ, त्यही भएर तपाईँ चाहिँ ननुहाएको हो क्या अरे।
म त नुहाइसकेँ नानी अस्ति।
अस्ति रे, म त अघि भन्नु आँट्यो होला, अनि अस्ति रे, अस्ति रे, म त हिजो नुहाएको नि त्यसो भए।
अहिले त के बाबु, म त अनि उता उयसमा सिँगे एउटा रुख सकाएर आएको हो नि त, त्यही भएर हात त हेर्दा कस्तो भएको छ गाइस हेर्नुहोस्, मेरो हात यहाँ कस्तो रातो न रातो भएको छ।
आमा राम राम राम, केही पनि भएको छैन।
अलि बानी छैन नि त, त्योभन्दा अगाडि पहिला पहिला त म दाउरा डेन्जरै काट्थेँ होइन, एउटा दुइटा रुख त दिनमा सकाइन्थेँ होइन, अनि त्यही भएर चाहिँ अलिक बानी भएको थियो।
केही पनि भएको छैन। राम राम।
तर आजभोलि त खासै त्यो छैन नि त, अलिक कलेजमा होइन अलिक फोकस गरिरहेको छु म पढाइमा, त्यही भएर चाहिँ अनि ल
हाँस उठ्यो दादाको कुराले। जुन दिदीले मलाई डोको लिए भनेको थियो, तपाईँले गरेर त हो नि, विशाल दादाले यता ल्यायो, त्यही भएर डोको ल्याउनु हो त।
यसले फेरि एउटा बाना पायो।
तपाईँले किन ल्याएको त यता? ए नभए म उता पुर्याइदिइहाल्थेँ नि डोको, उहाँ जङ्गलमा ल्याइदिए भनेको थियो।
तँलाई के बोकेर ल्याएको हो र? बोकेर ल्याएको
अब केमा बोकेर ल्याउँदो रहेछ दिदीले। हामी चाहिँ टिकटक बनाउनु जानु लागेको, उता तोरीबारी भन्थ्यो, गुम्बा डाँडा भन्थ्यो दादाले।
तोरीबारी, गुम्बा डाँडा, कडालीतिर पनि जान्छौँ हामी, अनि उता झोलुङ्गे पुलतिर पनि जान्छौँ। आज धेरै फन हुनेछ हाम्रो स्याटरडे, जे होस् कस्तो हुनेछ तपाईँहरू भ्लगमा सबै हेर्नु होला। अनि यहाँ यता हाम्रो डेकहरू छ, सबै हामीले रेडी गरिसक्यौँ। अब चाहिँ हामी जस्ट टिकटकको लागि, रिल्सको लागि हामी डान्स सिक्नेवाला छौँ।
डान्स ओ जानु यहाँ आइज नि, यो त मोबाइल हेर्नु थाल्यो, नभए नसिक त नआइज, मोबाइल हेरिबस। ल गाइज, अब चाहिँ हामी डान्स सिक्न लागेको रिल्सको लागि। अनि त त्यो रिल्स युट्युबमा पनि आउँछ होइन, टिकटकमा आउँछ, फेसबुकमा आउँछ, तिनटैमा आउँछ।
युट्युबमा आउँछ, प्लस टिकटकमा पनि आउँछ, फेसबुकमा आउँछ, सबमा आउँछ गाइज। अन्जुको आइडी र मेरो आइडी पनि म युट्युबको यता साइडपट्टि राखिदिन्छु ल।
यहाँ जानु आइसक्यो हेर्नु न, अघि नै बोलाएको मोबाइल हेरिबसेको यो चाहिँ हो ल। हेलो खै, हेलो गाइज भन।
मोबाइल हेरेँ होइन पनि, म काम पो गरिबसेको होइन, लुगा धुँदै थिएँ त्यही भएर ढिलो भएको म।
राम राम राम, लुगा धोइबसेको थियो अरे।
सब
को भन्दा यसले धुन्छ होला, यसले धोयो भने धरती पल्टिन्छ बरु, पल्टिन्छ ल।
अनलाइन धरती पल्टिन्छ।
पल्ट्यो भने, पल्ट्यो भने पल्टिन्छ ल। अल्छिनी, ओइ अल्छिनी, अल्छिनी।
अल्छी आज यसले कहाँबाट दाउरा बोकेर आएको थियो बिहान बिहान होइन, त्यो सबैलाई यसले सबलाई अल्छी भनिरहेको छ कि, अगाडि आउने जो मान्छे पनि आएर चाहिँ सबलाई अल्छी भनिरहेको छ कि।
भन ल, मैले घरमा भात तरकारी पकाएर खान्छु ल, अल्छी होइन ल।
त्यो त अनि आफ्नै लागि गरेको भइगयो नि त्यो त।
जे भयो नि काम त गरेको हो नि, त्यो पनि नगरेको भए त्यो काम होइन नि त।
त्यो कहाँ काम हो त,
काम होइन खेरतिर।
त्यस्तो पनि काम हुन्छ कसले
ल गाइज, अब चाहिँ हामी रिल्सको लागि डान्स सिक्न गइरहेको छ, अहिलेको लागि चाहिँ बाई। सो गाइज होइन, हामी चाहिँ अहिले कपाल कोरेर डान्स पनि सिकिसक्यौँ, अनि अहिले चाहिँ हामी रिल्स बनाउन जानु लागेको। अनि यहाँ दादा हेर्नु न नक्कले।
एउटा कुरा भन्नु म, ह्याप्पी भ्यालेन्टाइन डे।
भोलि के डे?
भोलि सन्डे, मलाई त्यही भन्नु छ, मेरै चोरेको।
सन्डे हो ल। भोलि जानु, भोलि के डे?
सन्डे हो ल।
ब्रेकअप डे आज, प्रपोज डे अनि भोलि breakup day.
ब्रेकअप डे त सबभन्दा लास्टमा हो।
What is this? What are you talking?
होइन, आज के अरे थाहा छ?
यो बुढोको सर्ट रहेछ त अनि तेरो छैन।
एकछिन, आज भ्यालेन्टाइन डे हो ल। अँ न, यसको सेटसँग मिल्यो न। अँ न।
यस्तो रङ मिलेछ छैन हेर त त्यो बुढोको
अँ, त्यसको सेटसँग मिलेछ नि त कुर्ता, मेरो पर्पल छ नि त यो।
तेरो चाहिँ अनि अर्को कुर्तासँग त्यो मिलेको छ।
खै त तेरो चाहिँ
अँ, रेड कलरको छ मेरो।
तेरो सल खै त त्यसको
छैन कि स्मृतिको मम्मीले त्यो दाउरा बोक्नु जाँदा लाएर हिँड्छ।
यो कस्तो राम्रो छ हेर त।
स्मृतिले होइन, यो मेरो कुर्ता सुरुवाल पुरानो बनाइदिएको लाएर।
तँलाई कसले दियो भनेको थियो त? त्यस्तै हुन्छ।
अब मागेपछि दिएको, अब घरमा बस्न लाएर के गर्नु मलाई बा। ए एकछिन एकछिन, भोलि के अरे मलाई थाहा छ, भोलि स्ल्याब डे हो।
को को जान लागेको भन्दै?
ए भोलि किक डे हो कि स्ल्याब सन्डे होइन ल।
भोलि शिवरात्रि डे हो।
भोलि सन्डे।
सो गाइज, भोलि चाहिँ शिवरात्रि है, त्यही भएर हामीलाई चाहिँ
भोलि तिमीहरू के गर्ने शिवरात्रिमा? पैसा नउठाउने तिमीहरू 1 2 3 4जना, 4 5जना मिलेर होइन, म पनि त्यहाँ बसिदिन्छु।
म त दाउरा जानु छ। अँ, म त दाउरा जानु छ। अँ, मलाई कराउँछ क्या, दाउरा जानु छ।
अनि ठ्याक्क भ्लग बनाउने अनि ठ्याक्क उयो गर्ने के, पैसा पनि उठ्छ। अब तिमीहरूको पैसा उठ्यो भने तिमीहरूलाई अलि टाढा टाढा घुम्न जानुपर्छ अलि।
उता बोल्टे जाला। अँ, म त भोलि दाउरा जाने हो। गाइज, अब चाहिँ यहाँ स्कुटीमा भ्रम भ्रम गरेर चढेर हामी जाने। बिचरा रेणुका कति नाच्नु मन लाग्छ बिचरालाई। भोलि पर्सि डान्स क्लास। ओ यसको गाला कस्तो राम्रो है, छोड न, रातो क्या होइन। नगर हे, के साह्रो लजाएको तेरो गाला क्वाप्पै, तँलाई क्वाप्पै खाइदिँदैन त।
अनि हाम्रो ग्याजेटहरू देखाइदियो त।
यहाँ यसको बहिनी यता हेर्दा रेजिना, चम्सुरी, धोन्दोरी, देब्रे,
बथी
टुकुनी टुकुनी टुकुनी। अनि दादाको नाम के हो अरे है?
मेरो नामै छैन।
घोप्टे होइन।
घोप्टे कसरी घोप्टे भन्नु?
एकछिन के थियो हौ भन त? तँलाई चम्सुरी भन भनेर मैले दादाले भन भनेर मैले तँलाई भनेको नि, भन न छिटो दादाको नाम पनि
ल
छिटो न। ल गाइज, अब चाहिँ हामी स्कुटीमा चढ्यो, यता हामी यता आइज जानु जान्छ। यस्तो राम्री भएको छ नि, हाय हाय, तलदेखि माथिसम्म सानै बढी हौ।
के को राम्रो हो फेरि?
ल गाइज, अब चाहिँ हामी स्कुटीमा चढेको। आन्टी हुनुहुन्छ यहाँ, बढाल्दै हुनुहुन्छ।
अङ्कलले त्यत्रो हेर्नुहुन्छ, मलाई झन् म्यासेज गरेर आन्टीलाई देखाउनु देखाउनु भन्नुहुन्छ। हो ल, कस्तो पत्याउँदैन अब आन्टी।
सो गाइज, हामी चाहिँ कटारीको ताउखोला आइसक्यौँ। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ मुनि पनि पानी सलल, मोबाइल झरे पनि गलल।
यता अनि यता टिफरहरू धोइरहेछ।
त्यहाँ गाडीहरू धोइरहेको छ। यहाँ बोइलर पो बनाएको छ, बोलेरो।
अनि यता हेर्नुहोस् गाइस, हाम्रो फेरि को छ, हाम्रो क्यामेराम्यान हुनुहुन्छ यता होइन, क्यामेराम्यान हुनुहुन्छ।
अनि
अनि म छु, अनि त्यहाँबाट हाम्रो बुनु यता छ।
दिदी हौ के को बुनु?
हामी होइन यहाँ तिनजना, म अन्जु यो बुनु चढेर आइरहेको थियौँ। अनि यहाँ चाहिँ सधैँ ट्राफिकले चेक गर्छ क्या, अनि त्यही भएर हामी यिनीहरूलाई उहाँबाट हिँडाएर अनि लगेर अनि यहाँ माथि अब गुम्बासम्म यिनीहरूलाई हिँडाएर लग्नुपर्ने। अनि क्यामेराम्यान र म चाहिँ स्कुटीमा जान्छु, यिनीहरू हिँडेर आउँछ अब।
हेर्दा नि क्यामेरा म्यानै देख्दो रहेछ।
ल हेर्दा न कसरी देख्यो?
अब चाहिँ गाइज हामी रिल्स बनाउनु गएको ल। मेरो चाहिँ खोइ सल गाइज हेर्नु न, मेरो यो पर्पल कलरको कुर्तासँग
कपाल देखाइदिनु न अन्जु,
कसेर बल कसेर।
यो सल म्याच, मेरो पर्पल कलरको कुर्तासँग मेरो यो सल म्याच गरेको छैन, त्यही भएर मेरो यो कुर्ताको यो मेरो यो कुर्ताको सल पनि छैन नि त, त्यही भएर कपाल
कपाल देखाएन त अन्जु एकचोटि तेरो। त्यो होइन, कपाल देखा न, कपाल कपाल देखा।
ओहो हो,
कस्तो खालको छ?
के को ल
हेर्न सक्नुहुन्छ मेरो कपाल।
अन्जु कपाल खोइ देखाइदे।
बाख्राको पुच्छर जस्तो छ।
थाहा छ ल।
अन्जुलाई कमेन्टमा नि भन्दै थियो क्या कति मान्छेले यसलाई होइन कपाल काट्दाखेरि कस्तो सुहाएको छैन भनिरहेको थियो। हो भने होइन सुहाएको पनि छैन यसलाई, अबदेखि नकाट्दा। कुन चाहिँले काटिदिएको नि यसलाई हो।
थोरै काटिदिन्छु भनेको थाइकोट बनाइदिएको यसले।
हो नि त।
मेरो बेस्ट फ्रेन्ड पनि अर्कै छ, यसको बेस्ट फ्रेन्ड पनि अर्कै छ। जस्ट यो मेरो साथी मात्र हो।
ल ठिक छ, हेर्न सक्नुहुन्छ यता गाइज तपाईँहरू।
या के को या।
सल्लाह न सल किन लाग्यो सल कस्तो खाली खाली देखिरहेछ।
सो गाइज, हामी चाहिँ यहाँ गुम्बा डाँडामा आइसक्यो रिल्स बनाउनलाई होइन। अनि आज चाहिँ अनि हाम्रो दादा पुरा देखाइदिएको मैले
मेकअप गर्दैछ भन।
मेकअप गर्दैछ त्यहाँ।
गाइज मेकअप होइन यहाँ फेरि
छोरा मान्छे भएर पाउडर, क्रिम, लिपस्टिक, काजल लिपस्टिक गाजल लाउँछ। के भन्नु अब। अघि नै लिपस्टिक गाजल लाउन आँटेको थियो, यो भ्लगमा देखाउँछ भनेर मात्र नलगाएको, एकछिनमा लाउँछ।
जेल है जेल यो।
यस्तो ब्यागमा मेकअप गर्ने सामानहरू बोकेर आउँछ।
ए यता देखा न फेरि यता।
त्यहाँ नि राम राम राम। अनि यहाँ चाहिँ जानु। अनि यहाँ चाहिँ विकास दाई क्यामेराम्यान, यो दाईले नै यहाँ आएर मेकअप गरेर लिपस्टिक लगाएको छ।
देखा भनी भनी पो छ त। कहाँ छ नेचुरल ब्युटी?
गुम्बा हेर्नु न कस्तो बब्बाल छ कि बब्ली।
अस्तिसम्म केही लाग्थेन, अहिले क्या दामी बनाएछ यार।
मान्छेलाई देखाएको नि अब।
अब म चाहिँ यतातिर जान्छु भ्लग बनाउँदै बनाउँदै। यहाँ यस्तो खतरा छ नि, मेरो घर हुनु नि यो त, हेर्नु न कति राम्रो। अनि त्यसपछि यहाँ मान्छेहरू बस्ने ठाउँ छ। अनि यहाँ चाहिँ दादा केटीको पारामा।
मस्की मस्की हिँडेर जाने, ह्याप्पी भ्यालेन्टाइन डे। ल गाइस, अब हामीले चाहिँ भिडियो बनाउनेवाला छौँ। एकचोटि प्र्याक्टिस गरेको अनि त्यहाँबाट चाहिँ होइन, फेरि मलाई कुर्छ घरमा आएर परेँ। ल ल, अनि हाम्रो लोकेसन चाहिँ यतापट्टि हुन्छ होइन। अनि हामीले भर्खरै प्र्याक्टिस गरेको नि त, त्यही भएर थाकिरहेको छ कि हामी। त्यो थाकेको छैन नि तिमी?
म त छैन, केही त गरे छैन।
तिमी एकछिन रेस्ट गरिबस्छ। एकछिन चस्मा लगाउँदा एकचोटि कस्तो देख्छ, लाउन कस्तो दाम देख्छ क्या, कस्तो सुहाउँछ यो बुनुलाई हेर्न है।
ल
ल अहिले हामी चस्मा लगाएर पनि बनाउँछौँ। ल एकचोटि देखाइदिनु एक सरको।
ए एकछिन, आहा बिर्सेँ क्या।
ल ल ल ल
त्यो सल चाहिँ भिर्न
ए एकछिन के गर्छ जानु?
त आफ्नो गर्न होला है त।
ओए ओए, मैले भर्खर केटीसँग एउटा फोटो देखेँ, मैले यस्तो गरेको, मैले ब्याक गरिसकेँ, ब्याक गरिसकेँ मैले।
खोइ ल
मैले केटीसँग फोटो यस्तो गरेर अँगालो मारेको।
देखाइदियो त।
ए यो फेरि कस्तो are you serious?
साँच्ची हो, केमा देखेर एकछिन।
ए तेरो भाउजू हो त्यो। नहेर्दे। ए यहाँ छ क्या, यहाँले म देखाइदिन्छु, म आफै देखाइदिन्छु।
ओके देखाइदियो नि, देखाइदियो, छोड्दैन, देखाउँछ र क्या, छोड्दैन।
देखाइदिन्छु भनेपछि हुँदैन त।
ल खै देखा न,
ऊ ए उता साला भिडियोमा बनाएर
देखा देखा न, तैँले देखाउँछु भनेको होइन, हेरौँ न त नि।
ल कस्तो रहेछ कि भाउजू?
ल खोइ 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 देखा न त, खोइ कहाँ रहेछ खोइ।
यहीँ छ त। मेरो ज्याकेट
नयाँ ज्याकेट भाउजूले गिफ्ट दिएको, ए आफूले किनेको हो।
होइन
खोइ देखाइदिएन, देखाइदिएन यता अन्जु।
को दिदी हो
यता।
यो? दिदी तपाईँले हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट कति हाल्यो क्या।
खोइ
ओइ साँच्ची है, मैले यस्तो गरेको थियो, यस्तो गरेर खिचेको फोटो आएको थियो, अनि मैले फेरि ब्याक गरिदिइहालेँ।
त्यो इन्स्टामा हो क्या, इन्स्टामा हो, इन्स्टामा हो, इन्स्टामा हो क्या।
ए हो र।
जे भए पनि हालेको रहेछ। ल
ल त्यही भएर चाहिँ
ल
ल
देखेँ इन्स्टामा हो क्या।
हेरौँ न त, हेरौँ हेरौँ।
करादिसी भनेर लाग्थ्यो हान्छस् तेरो अहिले रुक ए मेरो टाइम छैन।
ओ पुलिसको गाडी यार,
एक भक्त आयो, अर्को क्याको मौसा पनि देखाउनु पर्छ कि
देखाइदिएन ल,
देखाइदिन्छ पाउनु।
ल
साँच्चै
ल देखाइदे, तिमी देखाइदियो त ल।
मलाई नि आउँछ ल, तर मलाई आउँदैन।
सरासर खेलेको यो हातले हानिस् खुट्टाले भन्दा भन्दै
के काट्यो यहाँ?
अर्काको चाकमा हानेपछि खतरा त छ त।
ल अब हामी रिल्सहरू बनाउँछौँ होइन। हाम्रो डेक यता छ, डेक अनि फेरि धेरै चार्ज छैन क्या। तिमीहरूको त्यो कुर्ता यसमा यस्तोमा भिर त।
ले जाऊ जान्छ।
कुर्ता होइन सल हो यो रहेछ फेरि।
अब दादाको त केटी छ, त्यही भएर सबै थाहा छ नि।
यसले फेरि होइन बेइज्जत हानेको
जानु कुर्ता खोल, सल बान, कुर्ता यहाँ बान। के दाइको केटी त संस्कारी हो र, त्यही भएर थाहा भएको कि सल बान्नुपर्छ भनेर। दादालाई चाहिँ कुर्ता बान्नुपर्छ भनेर थाहा नभएको।
मलाई थाहा छैन त, म लास्टै सोझो क्या, अहिलेसम्म गर्लफ्रेन्ड पनि बनाएको छैन जन्मेदेखि अहिलेसम्म, त्यही भएर मलाई थाहा छैन कि यो पनि। यो त के हो यार, यो हेर त भर्खरै मैले चर्काइदिएको यस्तो यस्तो चर्क्यो हेर त, मलाई कराउँछ होला यहाँको मान्छेले, यस्तो चर्काइदिएछु।
सो गाइज, अब चाहिँ हामी यहाँ होइन रिल्स बनाएर निस्कि पनि सक्यौँ।
भनेको त मिल्दै मिल्दैन यार।
यहाँ तल बनाउन आँट्नु भएको छ दादाले। हेर्नु न, म चाहिँ त्यहाँ माथि बनाउनु भनेको एउटा सिङ्गल
अहिले बनाउन आइज।
झन्डै मरेँ
अहिले बनाउनु। कस्तो राम्रो ठाउँ, आहा गाइज हेर्नु न कस्तो राम्रो। दादाले चाहिँ यहाँ बनाउन आँट्नु भएको रहेछ होइन। यता कस्तो राम्रो हेर्नु, त्यो गुम्बा उयो छ, यहाँ जानु पानु लानु खानु।
तर बवाल छ।
अनि उ त्यहाँ पर हाम्रो स्कुटी छ, त्यो भटभटे बाइक कसको I don't know पत्ता। त्यो रातो स्कुटी चाहिँ हाम्रो हो, थाहा होला तपाईँहरूलाई।
यता देखाउनु
यहाँ चाहिँ दादाले रिल्स बनाउन आँट्नु भएको छ, त्यही भएर अहिलेको लागि भाइ।
हामीले तल यहाँ तलबाट बनाएर पनि अब यहाँ अन्जुको बनाउने सिङ्गल, अनि त्यही भएर आउँदैछ हामी माथि। कपिराइट लाग्छ मुला फर्स्ट।
कस्तो खालको यता हेर्नु, यता कस्तो बवाल छ। कस्तो ल ओ जानु भन्ने त।
अहिले चाहिँ हामी कहाँ जान लागेको रे अन्जु भन्दै?
साकेला।
साकेला पार्क। साकेला पार्क सबैजना आउनु होला। साकेला पार्क भनेको कसको हो, कुन धर्मको?
राई किराँत धर्मको।
फेरि यता उयो पनि छ नि, के अरे च्यान पनि छ नि यतापट्टि।
च्यान।
यार डर लाग्छ यार मलाई त। राति राति फेरि दिउँसो त लाग्दैन नि फेरि। म दिउँसो त्यहीँ गएर होइन अस्ति बसेर गफ गरेर गर्लफ्रेन्डसँग आउँदाखेरि डिटिङ बसेर अनि कहाँ कहाँ होइन नि
ऊ त्यहाँ देखिरहेको छ त।
साला अघिसम्म चाहिँ सिङ्गल भनेर मर, अहिले चाहिँ गर्लफ्रेन्ड डेटिङ रे।
फेरि।
अहिलेसम्म कोही गर्लफ्रेन्ड बनाएको छैन, लभै परेको छैन।
मैले बिहान तेल खाएर आएको थिएँ क्या, त्यही भएर जिब्रो चिप्लेको।
अब गर्लफ्रेन्ड हुनेलाई त थाहा भइहाल्यो भनेर।
गाइस अब हामी जाँदैछौँ। यहाँ हेर्नु च्यान क्या, च्यान हेर्नु कस्तो दामी के यार, पुरै च्यानै च्यान छ क्या यहाँ त। हन्टर प्लेस हो यहाँ त।
पछि से आएको।
विकासे चोर।
अन्जु जङ्गल थर्कादिए त
कसरी हाँस्न हाँसिकन।
हाँसेर हाँसेर अहिले जसरी। हो अन्जुको पालो।
के तपाईँको नोकर हो म? नोकर जस्तो ल ठेक्का लिएको जस्तो हाँस भने नि हाँस्ने, नहाँस भने नि नहाँस्ने। सो गाइज म चाहिँ मेरो कपाल हेर्नु न जखक्क भएको छैन, तर नो प्रब्लम नो टेन्सन। अनि यहाँ चाहिँ हेर्नु न गाइज, हामी नाच्नु भनेर आएको, ताला लाग्यो कि ताला चाबी हेर्नु न भित्र कस्तो खतरा थियो, यसरी चाबी लगाइदिनु भएछ। अब टेन्सन भएन टेन्सन, तर नो टेन्सन मलाई त, दादाको लागि चाहिँ टेन्सन।
अब गाइज के गर्नुपर्छ भनेदेखि होइन, अर्कोचोटि स्याटरडे चाहिँ हामी यहाँ आएर फेरि तपाईँहरूको लागि दामी भिडियोहरू बनाउनेछौँ गाइज। कस्तो दामी भ्यू छ क्या त्यहाँ।
फेरि चाबी लाउँछ होला ब्यालेन्स।
अझ भ्यालेन्टाइन डे होइन, मलाई बार बार याद आएर सम्म यो सिङ्गल ठिटोलाई किन बार बार भ्यालेन्टाइन डे के अरे याद आएको होला। त्यस्तो त्यस्तो मिङ्गल मान्छेलाई आउनु नि
ए हाम्रो दादाको एक्सको थाहा छ नाम भन्ने?
नभन्छु।
विकास दादाको गर्लफ्रेन्ड चाहिँ होइन ठिक ठिकै राम्री छ होइन,
त्यस्तो राम्रो पनि होइन होइन।
त्यस्तो राम्री पनि होइन, स्वर्गकै परी अप्सरा पनि होइन। भन्नु दादा नभन्न।
कसको?
विकास दाईको निशा घिसिङ।
अँ भन ल। ओ
घिसिङ होइन, निशा के रे, मोक्तान।
निशा मोक्तान विकास दाईको एक्स।
हो क्या?
ए अहिलेसम्म विकास दाईको लभ परेको कति 50-60 जनै होला होइन।
ल ल ल।
अब विकास दाईले ब्रेकअप दिन्छ किनकि विकास दाई प्ले बोय हो नि त।
50-60।
गाइस त्यहाँ माथि चाहिँ चाबी लागेको रहेछ कि, त्यही भएर हामी अब गोल्ड पार्कतिर जाँदैछौँ। गोल्ड पार्कमा चाहिँ अलि के हुन्छ भनेदेखि त्यहाँ
दादाले पादेको,
गाडीहरू धेरै आउँछ अनि डिस्टर्बेन्स धेरै हुन्छ क्या त्यहाँ, त्यही भएर चाहिँ जानु मन लाग्दैन मलाई। त्यही पनि लोकेसन त राम्रो छ त्यहाँ छन चाहिँ। के अरे तिमीहरू
दादाले पादेको प्राप्तै यस्तो गरेर भ्रात्तै गरेको।
झन्डै यिनीहरूको मुखमा परेको फेरि पात आउनु खोज्यो है, धेरै पसिना होइन मेरो। भाग्यो यिनीहरू भाग्यो। आउँदैछ तिनीहरू, ट्राफिक बस्छ क्या त्यहाँ, त्यही भएर होइन। अब यिनीहरूले कराउँछ हेर्न मलाई, के के हो यिनीहरूले के के भन्छ मलाई हेर्न है। कुदेर आएछ नि छिटो, किन ढिलो आएको?
अनि हिँड्दा ढिलो हुँदैन, उनीहरू चाहिँ स्कुटीमा गएर किन ढिलो आएको अरे?
अँ
हामीलाई चाहिँ हिँडाएर अघि पनि हिँडायो, अहिले पनि हिँडायो।
हिँडाएको त तिमीहरूले त्यत्रो त्यो पुलसम्म ल्याइदिएको नि त। हाम्रो नेक्स्ट लोकेसन चाहिँ यहाँ छ। नेक्स्ट लोकेसन अब हामी यहाँ गर्छौँ है त। अब हामी जाँदैछौँ।
सो गाइज हाम्रो चाहिँ रिल्स सबै सकि, रिल्स सबै।
अब कसरी भन्न त,
सो गाइज हाम्रो चाहिँ होइन रिल्सहरू सबै सकिसक्यो। ए
भन्न ल, भन भन।
सो गाइज, हाम्रो चाहिँ सबै रिल्सहरू सकिसक्यो। अब चाहिँ हामी घर जान लागेको। यहाँ स्कुटी पनि छ, यहाँ जानु पनि छ, यहाँ दादा पनि छ। अनि हाम्रो चाहिँ यहाँ गोल पार्कमा उहीँ नाचेको, उहीँ त्यही नाचेको।
मान्छेहरूको हेरिरहेको थियो।
अनि मान्छेहरू हेरिरहेको थियो, अनि हेरिरहेको थियो। अब हेरेर के गर्नु त, अनि हेरिरहेको थियो है, अनि हाँसिरहेको थियो, अनि हामी यहीँ गरेर हाँसिदिएको। अब चाहिँ गाइज भोक पनि लागिसक्यो, त्यही भएर हामी चाहिँ अब घरतिर गएको। भन्न ए जान्छ यसलाई भ्लगमा नल्याउनु है, अबदेखि बोल्दै बोल्दैन,
के भन्नु त?
भन तिमी।
मसँग हिँड्यो नि बोल्दैन यो त, यत्तिकै टिचिक्क परेर बस्छ।
ऊ चुइगम चबाइरहेको छ क्या, त्यही भएर फुर्सद छैन उसलाई।
अबदेखि यसलाई त भ्लगमा पनि ल्याउँदैन, चुइगम मात्रै घरि टिचिक्क परेर बस्छ, बोल्दा नि बोल्दैन। एउटै लाठी हो नि त, लाठी गुङ्गा,
के गुङ्गा भनेको?
गुङ्गा भनेको लाठी तिनीहरूलाई गुङ्गा भन्छ हाम्रो क्लासको केटाहरू।
ल जाऊँ अब हामी।
अब चाहिँ हामी यो भ्लगलाई एन्ड गर्न आँटेको, किनभने म यहाँ आधी बाटोमा आएर रोकेको छु, किनकि बहिनीलाई भेटेँ नि त मैले, काइली आन्टीको छोरा।
हाई भन्दै, हाई भन्दै।
के हो?
पुल यहीँ छ।
अनि अब चाहिँ म यहीँ रोकेँ किनकि योसँग म घर जाने हो, नभए कोही पनि थिएन घरमा, त्यही भएर म चाहिँ यता मासतिर आएको थिएँ। अब यो पनि त उतै हिँडेको रहेछ, म पनि उतै हिँडेको। तेरो नाम के हो? What is your name?
My name is Swastika Tamang.
झ्याप्पै झ्याप। गाइज यता पछाडि हाम्रो पुल हेर्नु त कस्तो दामी देखिरहेको छ।
त्यो मान्छेले यसो यसो
अहिले कराएपछि
त्यहाँ मान्छेहरू होइन क्या धेरै फोटो खिच्न आइरहेको छ क्या, आज स्याटरडे हो नि त, अनि हामीले गर्दा भाइरल भएको होइन।
खाचा खुची।
अनि साँच्ची भन्नुपर्दा रियालिटी चाहिँ त्यही हो, तर मान्छेलाई भन्यो भने चाहिँ पच्दैन, सबैले अफ अफ अब गर्छ होइन। अब के भन्नु त, हामी त चुपचापै लाग्छौँ अब होइन, त्यस्तो पनि भन्नु मिलेन अब।
Off off.
ठिक छ, मान्छेहरू कत्रो घुम्नु आइरहेको छ, अघि झन् त्यो कटारीको फुच्चीहरू, त्यो फुच्चीहरूले नि हेरिरहेछ भनेदेखि
हो।
फुच्चा फुच्चीहरू आएको थियो होइन, उनीहरू चाहिँ अब रोडतिरै थियो, मिङ्गल मान्छेहरू नि आएको थियो होइन। मैले एक दुईजनालाई चाहिँ देखिरहेको थिएँ, धेरै आएको थियो होला होइन, मैले देखेन किनभने तिनीहरू गाडीतिर छिर्यो होला क्या, त्यही भएर।
ला
कहाँ छिर्ने हो त तिनीहरू, त्यही गाडी छिर्नु त आएको तिनीहरू।
ल गाइस, बाई बाई, अर्को भ्लगमा भेटौँला। Lots of love.